Hi, good morning to all of you. So आज हामीले एउटा भ्याकेन्सीको बारेमा कुरा गर्छौँ जुन जलेश्वर नगरपालिकाबाट खुलाएको छ र यो करार सेवाको लागि खुलाएको छ। यो तपाईँहरूको लागि एउटा अपर्च्युनिटीको रूपमा हुनसक्छ जसले सिभिल इन्जिनियर गरेको छ र जसले कम्प्युटर इन्जिनियर, कम्प्युटर अपरेटर छ या कम्प्युटर इन्जिनियर छ या कम्प्युटर ओभरसियर छ, उहाँहरूको लागि यो एउटा एकदमै अपर्च्युनिटीको रूपमा रहेको छ। वा जसले +2 गरेको छ, जसले एसएलसी गरेर 6 महिनाको कम्प्युटर सम्बन्धी तालिम लिएको छ, उहाँहरूको लागि यो एकदमै इम्पोर्टेन्ट रहेको छ। र तपाईँको जसले साधारण लेखपढ गर्न जानेको छ उहाँहरूको लागि पनि कार्यालय सहयोगीको लागि 3वटा सिट खुलेको छ। त्यो सबै तपाईँहरूको अहिले म डिस्कस गर्छु। यहाँ के भनेको छ भने जलेश्वर नगरपालिकाको 11 नगरसभाको निर्णयबाट करार सेवाका लागि सृजित तथा स्वीकृति दरबन्दी प्राविधिक तथा अप्राविधिक कार्यका लागि तफसिल बमोजिमको पदहरूमा 2082 असाढ मसान्तसम्मको लागि सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेको उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको राजस्व शाखाबाट उपलब्ध दरखास्त आवेदन रीतपूर्वक भरी राजस्व तिरेको रसिदसहित यस कार्यालयमा पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब तपाईँले यदि फर्म भर्न चाहनुहुन्छ भने यो जलेश्वर नगरपालिकामा गएर त्यहाँ तपाईँको राजस्व शाखाबाट फर्मको तपाईँले पैसा तिर्नुपर्ने हुन्छ, त्यहाँबाट फर्म लिनुपर्ने हुन्छ। र अब कुन कुन पदको लागि खुलेको छ भने सिभिल इन्जिनियरको लागि खुलेको छ। यसमा जम्मा 2वटा सिभिल इन्जिनियर चाहिएको छ। यसको लागि न्यूनतम शैक्षिक योग्यता र अनुभव के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियर विषयमा कम्तीमा स्नातक वा सोसर हासिल गरेको हुनुपर्यो र त्यसको लागि लाइसेन्स पनि उसले लिइसकेको हुनुपर्यो, ठिक छ, नेपाल इन्जिनियरिङ काउन्सिलबाट। अर्को छ sub engineer। Sub engineer civil भनेको ओभरसियर। अब यसको लागि एउटा सिट खुलाएको छ र यसको लागि डकुमेन्ट के चाहियो भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र त भनेको या त तपाईँले सिभिलमा डिप्लोमा गर्नुभएको छ या त तपाईँले 9 to 12 प्राविधिक जुन सिभिलको हुन्छ त्यो गर्नुभएको छ, यो दुईटाबाट, या तपाईँले सिटिभिटीबाट लेभल 3 को सर्टिफिकेट हासिल गर्नुभएको छ सिभिलमा भने त्यहाँबाट पनि तपाईँले भर्न सक्नुहुन्छ, किनभने त्यो सरह हुनु पर्यो, ठिक छ। अब अर्को रहेको छ हाम्रो कम्प्युटर अपरेटर। यसको लागि 2वटा सिट खुलाएको छ र यसमा भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको भनेको तपाईँले +2 कुनै पनि सब्जेक्ट लिएर यदि +2 गर्नुभएको छ र 6 महिनाको कम्प्युटरको ट्रेनिङ लिनुभएको छ भने तपाईँले कम्प्युटर अपरेटरको लागि भर्न सक्नुहुन्छ। अर्को तपाईँको रहेको छ सहायक कम्प्युटर अपरेटर। यसमा जम्मा 4वटा सिट खुलाएको छ। यसको न्यूनतम शैक्षिक योग्यता रहेको छ तपाईँले एसएलसी पास गर्नु पर्यो, या त त्यो प्राविधिक होस् या त जेनरल होस्, र 6 महिना कम्प्युटरको ट्रेनिङ तपाईँले लिनुभएको छ भने, तालिम प्राप्त गरेको तपाईँसँग सर्टिफिकेट छ 6 महिनाको भने त्यहाँबाट तपाईँले यो सहायक कम्प्युटर अपरेटरको लागि भर्न सक्नुहुन्छ। अर्को रहेको छ कार्यालय सहयोगी। यसको लागि एकदमै साधारण लेखपढ गरेको भए पनि हुन्छ, साधारण लेखपढ गरेको, लेख्न पढ्न जान्ने, र 3वटा यसको लागि सिट खुलाएको छ। अब हेरौँ हामीले के के अरू तपाईँको रिक्वायरमेन्टहरू रहेको छ। उमेर यसको लागि पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको र महिलाको हकमा कम्तीमा 18 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ। अब दरखास्त दिने स्थानको कुरा गर्नुपर्दा जलेश्वर नगरपालिका नगर कार्यपालिकाको कार्यालय तपाईँको लेखाको राजस्व फाँटमा गएर तपाईँले यो फर्म सर्टेन यसको 300 रुपियाँ छ, त्यो 300 रुपियाँ तिरेर तपाईँले फर्म लिनुपर्ने हुन्छ। त्यसको भाउचर वा बिल के दिन्छ तपाईँले त्यो लिएर फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि अब यसको टाइम कहिलेसम्म छ भने आज तपाईँको कति 11 गते भइसक्यो मैले यो भिडियो रेकर्ड गर्दा टाइमदेखि, र 21 गतेसम्म, 4 महिना 21 गतेसम्म यसको टाइम रहेको छ। त्यो भित्रमा तपाईँले यो फर्म भरिसक्नु पर्नेछ। अब यसको आवेदन दस्तुर मैले अघि पनि भनिसकेँ, 300 रुपियाँ मात्र रहेको छ, तपाईँहरूले भर्नुहोला। अर्को छनौटको किसिम छ, सर्ट लिस्ट गरिन्छ सबैभन्दा पहिले। अब कसैको डकुमेन्ट छुटेको छ या केही छ भने त्यो हिसाबले सबैभन्दा पहिले सर्ट लिस्टिङ गरिन्छ, त्यसपछि लिखित इक्जाम हुन्छ, त्यसपछि प्रयोगात्मक हुन्छ। अब सिभिलको त हुँदैन होला, तर कम्प्युटर अपरेटरको लागि तपाईँको प्र्याक्टिकल लिन्छ, तपाईँले कति टाइप गर्न चाहनुहुन्छ, र त्यसपछि अन्तर्वार्ता हुन्छ। अब आवेदन तथा सङ्कलन कागजातहरू, तपाईँले के के आवेदन दिँदा के के डकुमेन्टहरू चाहिन्छ त? आवेदक स्वयंले प्रमाणित गरेको ध्याय बमोजिमको कागजातको प्रतिलिपिहरू। जस्तै अब तपाईँसँग कुनै सर्टिफिकेट छ भने त्यसको सर्टिफिकेटै त ओरिजिनल तपाईँ दिनुहुन्न, त्यसको फोटोकपी गराएर दिनुहुन्छ भने त्यो फोटोकपीको पछाडि तपाईँले के लेख्नु पर्यो भने सकल बमोजिमको नक्कल ठिक छ र तलमा साइन गर्नुहोला।
यो सबै फोटोकपी जति पनि तपाईँले गराउनुहुन्छ डकुमेन्टहरूको, त्यो सबैको पछाडि यहीँ लेख्नुहोला सकल बमोजिमको नक्कल ठिक छ र आफ्नो साइन गर्नुहोला तल, ठिक छ। अब के के चाहिन्छ त डकुमेन्टहरू? नागरिकताको प्रमाणपत्र चाहिन्छ। त्यसपछि तपाईँले न्यूनतम शैक्षिक योग्यता के के प्राप्त गर्नुभएको छ, +2 छ तपाईँसँग या एसएलसी छ या तपाईँसँग ब्याचलरको के छ, त्यो सबै डकुमेन्टहरू दिनुहोला। र इन्जिनियरिङको हकमा तपाईँलाई लाइसेन्स पास गरेको हुनु पर्यो। अब अनुभवको हकमा यदि तपाईँको केही अनुभव छ भने त्यो अनुभवको प्रमाणपत्रको प्रतिलिपि तपाईँहरूले दिनुहोला र पासपोर्ट साइजको दुईवटा फोटो पनि बोकेर लग्नुहोला। अब सेवा सुविधा के के पाउँछ त, हामीले कति स्केलमा राख्छ भने त्यो नगरपालिकाको निर्णय अनुसार करार सम्झौता बमोजिम तपाईँहरूलाई त्यो केही स्केल हुन्छ, 25,000, 30,000, 50,000, तपाईँले कुन तहमा हुनुहुन्छ त्यही हिसाबले तपाईँको यो हुन्छ। यो तपाईँहरूको एउटा सानो जानकारी थियो। तपाईँ यस्तै इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Thank you.